छुटिएको रहेछ, पानी दान दिनुभएको रहेछ उहाँले पनि। भैरहवा अञ्चलपुरबाट हाम्रा श्रद्धालु उपासिका रम्भा गुरुङबाट घर परिवारलाई प्रमुख राखी पितृ उद्देश्यसहित पानी दान रु 1010 रुपियाँ दान दिनुभएको रहेछ। अघि मैले नाम छुटिएछ यहाँ वाचन गर्दाखेरि। र यसरी उहाँ पानी दान दिनुहुने हाम्रा दादा रम्भा गुरुङज्यू लगायत यहाँका घर परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरूमा, यहाँहरूका सबै परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगति प्राप्त भएर जाओस्। र साथसाथै भगवान् बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःख भयबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्यको हेतु पनि बनेर जाओस्। साथसाथै पितृ भएर जानुभएका यहाँका आफ्ना घर परिवारका जति पनि ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो पुण्यको फल बराबर पुगिजाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारतर्फबाट कामना गरेका छौँ।
साधु, साधु, साधु।
र अब हाम्रो आजको यो पूजापाठको सिलसिलामा अहिले हाम्रो भर्खरै आजका हाम्रा दानी दादा ज्यूहरूका जति पनि पितृ भएर जानुभएका पितृहरूलाई पुण्य लाभ भइजाओस् भन्दै पितृहरूलाई उद्देश्य राखेर पितृहरूको सम्झनामा भर्खरै हामी सबैबाट सामूहिक रूपमा बुद्ध भगवान्लाई सम्झेर बुद्ध भगवान्को प्रतिमा अगाडि, मूर्ति अगाडि हामीले विभिन्न पूजा सामग्रीहरू चढाएर र अर्पण गराएर हामीले आमिष पूजा पाठ सम्पन्न गरिसक्यौँ भने अब हाम्रो आजको यो कार्यक्रम अनुसार परित्राण पाठ उच्चारण र वाचन गर्ने समय आएको छ। र परित्राण सूत्र पाठ भन्नाले हामीले कसरी बुझ्न सक्छौँ भनेर यो परित्राण सूत्रको बारेमा अलिकति म यहाँहरूलाई बताउन चाहन्छु। परिसमन्ततो भय अन्तरायानि तायति रक्खतीति परित्तं। परिसमन्ततो, पूर्व पश्चिम उत्तर दक्षिण भनिने विभिन्न स्थानहरूबाट, विभिन्न ठाउँहरूबाट भएर आउन सक्ने र उत्पन्न हुन सक्ने भय अन्तरायानि, भय अन्तरायानि, विभिन्न किसिमका भय, त्रास, विघ्न बाधा र दोषहरूलाई, नराम्रा दोषहरूलाई तायति रक्खतीति, दूर गराउन सक्ने र रक्षा गर्न सक्ने, छेक्न सक्ने र भगाउन सक्ने, हटाउन सक्ने प्रभाव भएको हुनाले परित्तं परित्राण भनिएको रे। यो परित्राणको अर्थ विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट हाम्रो जीवनमा विभिन्न किसिमका बाधाहरू, भय त्रासहरू र नराम्रा दोषहरू हाम्रो जीवनमा आइपर्छ र आइरहेको हुन्छ र आउनेवाला हुन्छ। अब जुन हामीले आँखाले प्रत्यक्ष देख्न सक्ने, देख्न पाइने ती बाधाहरूलाई, नराम्रो दोषहरूलाई हामीले धनको शक्ति लगाएर हुन्छ कि, बलको शक्ति लगाएर हुन्छ, हामीले त्यसलाई रोक्न सक्छौँ र छेक्न सक्छौँ र त्यसलाई दूर पनि बनाउन सक्छौँ। तर आँखाले हामीले प्रत्यक्ष रूपमा नदेख्ने र देख्न नसक्ने ती नराम्रो दोषहरूलाई भने हामीले बलको शक्ति प्रयोग गरेर होस् या धनको शक्ति प्रयोग गराएर होस्, हामीले त्यसलाई दूर गराउन सक्दैनौँ। र दूर बनाउन र त्यसलाई छेक्न रोक्न हामीलाई छेक्न रोक्न सक्ने हामीमा त्यस्तो कुनै पनि कारण हुँदैन। तर त्यसरी आँखाले नदेख्ने ती अदृश्य रूपमा हाम्रो जीवनमा आइपर्ने ती भय त्रासहरू, विघ्न बाधाहरू र नराम्रो दोषहरूलाई बुद्धको वचन, बुद्धको वाणी र बुद्धले 45 वर्षसम्म एउटा गाउँबाट अर्को गाउँ हुँदै, एउटा नगरबाट अर्को नगर हुँदै र एउटा राष्ट्रबाट अर्को राष्ट्र हुँदै डुल्दै डुल्दै घुम्दै घुम्दै मानव हितको लागि, मानव कल्याणको लागि र समस्त प्राणीहरूमा सुख शान्ति समृद्धिको लागि उहाँले प्रतिपादन गर्नुभएको, उहाँले सृजना गर्नुभएको ती उहाँका ती वाणीहरू छन्, बुद्ध वचनहरू छन्। र त्यस बुद्ध वचन, बुद्ध वाणीहरूले, बुद्ध वाणीहरूबाट र ती बुद्ध वाणी, बुद्ध वचनहरूलाई हामीले विश्वास गरेर भित्री आत्मीयदेखि, भित्री मनदेखि हामीले श्रद्धा भाव राखेर त्यसलाई हामीले सुन्यौँ भने अथवा श्रवण गर्‍यौँ भने र त्यसलाई उच्चारण गर्‍यौँ भने अघि भनेका ती भय, त्रास, विघ्न, बाधा अथवा नराम्रो दोषहरू दूर भएर जान्छ अरे र हाम्रो जीवनमा आउन सक्दैन अरे। आउनेवाला छ भने पनि ती दूर भएर अथवा त्यसलाई रोकेर छेकेर राख्छ अरे। हामीले गरेको यो पुण्यले गर्दा, हामीले गरेको यो कर्मले गर्दा। र अकुशल कर्मलाई काट्ने अथवा त्यसलाई रोक्ने भनेको नै कुशल कर्म हो। त्यस्तै गरी कुशल कर्मलाई छेक्ने, रोक्ने, बिगार्ने भनेको पनि अकुशल कर्म हो। जब हामीमा हामीले पूर्व जन्ममा, पूर्व जन्मबाट, पूर्व पूर्व जन्महरूबाट गर्दै आएको पुण्य कर्महरू हुन्छ, त्यही पुण्य कर्म अनुसार आज हामी मानिस भएर जन्म लियौँ र मानिस भएर जन्मेर आयौँ र यो आजको यात्रासम्म हामी आइपुग्यौँ। अब बिस्तारै बिस्तारै हामीले नयाँ कर्महरू गरेको छैनौँ भने हाम्रो पुरानो कर्महरू सकिँदै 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 र कमजोर हुँदै जान्छ। जब हामीले नयाँ कर्म बढाएर गयौँ भने, नयाँ कर्म फेरि हामीले यहाँ बनाउँदै गयौँ भने फेरि हाम्रो कर्म के हुन्छ? बढ्दै बढ्दै बलियो हुँदै जान्छ। हाम्रो अब हामीले कर्म नै गरेनौँ भने हाम्रो कर्म कमजोर हुँदै जान्छ, कमजोर हुँदै कमजोर हुँदै जान्छ। त्यसपछि हाम्रो जीवनमा विभिन्न किसिमका बाधाहरू, त्रासहरू, नराम्रो दोषहरू आउँछन् र आउँछन्। त्यसलाई छेक्न सक्ने भनेको चाहिँ नयाँ कर्मबाट, नयाँ कर्मबाट हामीलाई हाम्रो जीवनमा आउने ती नराम्रो दोषहरूलाई छेक्न सक्छ, रोक्न सक्छ र आउन दिँदैन। र यो चाहिँ अब मैले यहाँहरूलाई अब यो 100को 100% भन्न खोजेको चाहिँ होइन। सक्छ र सक्नेछ, हुन सक्छ र हुन सक्नेछ भनेको मात्र हो। र हुन्छ नै भनेर पनि मैले यकिन गर्न सक्दिनँ, भन्न सक्दिनँ, किनभने कतिपय कुराहरू हाम्रो कर्महरू परिपक्व भएर आएको हुँदाखेरि त्यो परिपक्व भएको कर्मलाई हामीले त्यसलाई रोक्न सक्दैन, त्यसलाई हामीले टार्न सक्दैन, टार्न सक्दैन। अब हाम्रो कुरा त छोडौँ, अनि हाम्रो तपाईँ हामीहरूको कुरा त नगरौँ। भगवान् बुद्ध जस्ता महान पुरुषहरूले त कर्म भोग गर्ने समय आएपछि रोक्न सक्नुभएको थिएन, त्यसलाई छेड्न सक्नुभएको थिएन। र भगवान् बुद्ध र उहाँका ऋद्धि शक्ति सम्पन्न भएका श्रावकहरू छन्, उहाँहरूको जीवनमा पनि विभिन्न प्रकारका बाधाहरू आएको थियो। र आउँदाखेरि र पूर्व कर्म परिपक्व भएको हुनाले र त्यो कर्मको फल विपाक भोग्नु पर्ने नै भएको हुनाले उहाँहरू त्यो कर्मबाट उहाँहरू बन्देज हुन सक्नुभएको थिएन र त्यो कर्मबाट उहाँहरू टारिन सक्नुभएको थिएन। भोग्नै उहाँहरूले त्यो कर्म भोग गर्नु परेको थियो भनेपछि र हाम्रो कर्म परिपक्व भइसकेको छ, हामीले भोग्नु नै पर्ने छ भन्यो भने फेरि कुनै पनि हालतमा हामीले त्यसलाई टार्न सक्दैन र पार गर्न सक्दैन। तर हामीले गरेको नयाँ, हामीले गरेको कर्म फेरि हाम्रो लागि विफल अथवा निष्फल भन्ने हुने छैन। त्यो अहिले हामीले गरेको यो नयाँ कर्महरूले अर्को जुनी, अर्को जन्महरूको लागि हाम्रो लागि उपकार गर्ने एउटा माध्यम भएर जान्छ। र अहिले त हामीले कर्म गर्यो, पूर्व कर्म नै परिपक्व भएको हुनाले, बलियो भएको हुनाले त्यसको विपाक अथवा फल भोग्नु पर्यो। तर हामीले अहिले नयाँ कर्म गरिरहेका छौँ, नयाँ कर्मको फल हामीले केही पनि त्यसको परिणाम हामीले पाएको छैन। तर हामीले चिन्ता लिनु पर्दैन। अघि भने जस्तै हाम्रो अझै यात्रा कति हो, कति हो, कहाँ हो, कहाँ हो, कहाँसम्म पुग्ने हो, हामी कसैलाई थाहा छैन। जाने त पक्का छ, हामी सबैलाई थाहा छ। जाने छ, कहाँसम्म जाने हो, कतिसम्म पुग्ने हो भन्ने कुरा हामी सबैलाई त्यो त थाहा नै छ। विशेष गरी हामी यो शिक्षामा लागिसकेपछि र यो शिक्षाले अँगालिसकेपछि यो विषयमा हामी विश्वास गर्छौँ। र त्यस कारणले अझै हाम्रो कति जुनी, कति जन्म हुने होला, कति जुनी हुने होला, कहाँ कहाँ पुग्ने होला, कता कता जन्मिने होला, जन्म हुने होला, हामीलाई थाहा छैन। तर त्यो बेला, त्यो समयमा अहिले हामीले गरेको नयाँ कर्मले हामीलाई उपकार गर्छ र हामीलाई साथ दिन्छ। र हामी जहाँ जहाँ जान्छौँ, हाम्रो छाया हाम्रो पछि पछि लागेर आए झैँ र हामीले गरेको त्यो कर्म पनि हाम्रो पछि पछि त्यसरी पछि पछि लाग्दै आउँछ र हामीलाई उपकार दिँदै लिएर आउँछ। त्यस कारणले अब कर्म त मैले धेरै गरेँ र मैले गरेको कर्मको फल त केही पनि भोगेन, मैले केही पनि प्राप्त गरेन, अनुभूति गर्न पाएन भनेर यसरी हामी मनमा त्यसरी राख्नु पनि हुँदैन। र बेला बेलामा, समय समयमा हामीले कर्महरू, नयाँ कर्महरू गर्दै जानुपर्छ, बढाउँदै जानुपर्छ। र आज यसरी तपाईँ हजुरहरूले, यहाँहरूले आज यस बुद्ध विहारमा आउनुभएर आफ्ना पितृहरूलाई उद्देश्य राखेर, किनभने पितृहरूलाई हामीले सम्झिनुपर्छ, पितृहरूलाई हामीले बिर्सन हुँदैन। उहाँहरूकै कारणले गर्दा आज हामी यहाँ छौँ, हामी मान्छे बनेका छौँ र मान्छे भइरहेका छौँ, मानिस भइरहेका छौँ। र उहाँहरू नै थिएनन् भने, उहाँहरू नै हुनुभएको थिएनन् भने आज हामी पनि हुने थिएनौँ। त्यस कारणले उहाँहरूलाई हामीले बिर्सिनु भएन र बेला बेलामा, समय समयमा उहाँहरूको नाममा, उहाँहरूको सन्दर्भमा पुण्य कर्महरू चाहिँ हामीले गरिदिइरहनु पर्ने हुन्छ। अनि यति नै, यति उति भन्ने हुँदैन, आफ्नो इच्छाले, आफ्नो शक्ति, दक्षता अनुसार हामीले गरिराख्नुपर्ने हुन्छ र गरिदिइराख्नुपर्ने हुन्छ। र यो परित्राण सूत्र पाठको प्रभाव र परित्राण सूत्र पाठको महत्त्व चाहिँ मैले अघि नै यहाँहरूलाई भनिसकेँ। र यसरी यो बुद्ध वचन, बुद्ध वाणीहरू हुन् र यो बुद्ध वाणी, बुद्ध वचनले नै हामीमा आइपर्ने ती नराम्रा दोषहरू, विघ्न बाधाहरू, भय अन्तरायहरूलाई दूर गराउँछ र दूर पार्छ भनेर हामीले एउटा विश्वास गरेको हुन्छौँ। विशेष गरी हामी यो मार्गमा लागेका र यो शिक्षालाई अँगालेका हामीहरूले यस कुरालाई एउटा धार्मिक माध्यमबाट हामीले, धार्मिक दृष्टिकोणबाट हामीले यसरी विश्वास गर्छौँ। त्यस कारणले आज पनि हामीले यही कुराहरूलाई मध्यनजर राख्दै, मनन गर्दै आजका हाम्रा दानी दादा, हाम्रा दुर्गाबहादुर गुरुङ हुनुहुन्छ, त्यस्तै गरी कमला, हाम्रो धनमाया गुरुङ, मनमाया गुरुङ, नेत्रबहादुर गुरुङ, पछाडि होइन, चित्रबहादुर गुरुङ, दुर्गाबहादुर गुरुङ, चित्रबहादुर गुरुङ, नेत्रबहादुर गुरुङ, कमला गुरुङ हुनुहुन्छ। यहाँहरूले यसरी सामूहिक रूपमा आज आफ्ना घर परिवारका पितृहरूलाई उद्देश्य राखेर यो पुण्य कार्यहरू गरिदिँदै हुनुहुन्छ। र आजको यस पुण्य कार्य गर्नुहुने हाम्रा उपासक दुर्गाबहादुर गुरुङ, उपासिका धनमाया गुरुङ, मनमाया गुरुङ र उपासक चित्रबहादुर गुरुङ, नेत्रबहादुर गुरुङ र उपासिका कमला गुरुङ एवं यहाँहरूका सम्पूर्ण घर परिवारजनहरूमा, देश विदेशमा छरिएर बसिरहनुभएका यहाँहरूका आफ्ना घर परिवारजनहरूमा यो परित्राण सूत्र पाठको प्रभावले, परित्राण सूत्र पाठ, बुद्ध वचन, बुद्ध वाणी र सत्य वचन महाकारुणिकका यी पाठहरूको प्रभावले, अनुभावले, शक्तिले यहाँहरू र यहाँहरूका सम्पूर्ण घर परिवारजनहरूमा कुनै नराम्रा भय, अन्तराय, विघ्न, बाधा, त्रास र नराम्रो दोषहरू नआओस्, ग्रह दोषहरू दूर भएर जाओस्, नआओस् र यहाँहरूले इच्छा गरेको, यहाँहरूले चाहेको, कामना गरिएको सबै इच्छा, चाहना, मनोकामनाहरू पुरा भएर जाओस् र यहाँहरूले चाहेको जस्तो, इच्छा गरिएको जस्तो, कामना गरिएको जस्तो यहाँहरूको जीवनयापन भएर जाओस् र बनेर जान सकोस्। र साथसाथै आज यहाँहरूले गर्नुभएको यो कुशल पुण्य भगवान बुद्धले प्राप्त गर्नुभएको सांसारिक दुःख भयबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई पनि साक्षात्कार गर्न सक्ने पुण्यको हेतु बनेर जाओस् र पितृ भएर जानुभएका यहाँहरूका आफ्ना घर परिवारका ज्ञात अज्ञात पितृहरूलाई पनि यो पुण्य बराबर पुगिजाओस्, बराबर भइजाओस्, सबैले बराबर पाउन सकोस् भन्दै अब हामी भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट बुद्ध वचन, बुद्ध वाणी, परित्राण सूत्र पाठ उच्चारण गरिदिन गइरहेका छौँ। र यस परित्राण सूत्र पाठहरूलाई हाम्रा पूजनीय भिक्षु सङ्घ र श्रामणेर ज्यूहरू र अनागारिका गुरुमा ज्यूहरू र उपस्थित हाम्रा उपासक उपासिका ज्यूहरूले पनि आजका हाम्रा दानी दादाज्यूहरूप्रति अनुकम्पा राखिदिनु भई मैत्रीपूर्वक बुद्ध वचन, बुद्ध वाणी, परित्राण सूत्र पाठहरूलाई उच्चारण गराइदिनु होला भने हाम्रा दानी दादाज्यूहरूले पनि यस बुद्ध वचन, बुद्ध वाणी, परित्राण सूत्र पाठहरूप्रति मन लगाएर भित्री हृदयदेखि नै यस सूत्र पाठहरूप्रति विश्वास राखेर शान्तपूर्वक श्रवण गरी बसिदिनु होला र यसलाई शान्तपूर्वक श्रवण गरिदिनु होला भन्दै अब हामी यो परित्राण सूत्र पाठहरू उच्चारण गर्न गइरहेका छौँ। र यो परित्राण सूत्र पाठ उच्चारण गर्नुभन्दा अगाडि सबैजनाले तीन पटक साधु साधु भनिदिनु होला।